दसैँ आयो मित्रहरू, सबैलाई दसैँको शुभकामना, ह्याप्पी दसैँ भन्न चाहन्छु है साथीहरू। आज दसैँले गर्दा सामान किनेर ल्याएको, सौदापात गरेको, गाह्रो छ हौ मलाई सामान दसैँमा चाहिने रहेछ। यो गेडागुडी, दाल गेडागुडी, यहाँ कुनै विशेष विशेष दोकानहरू छ कि कुन चिज कहाँ पाउने भनेर, कुनै ल्याम्बर्ट ए भन्छ, कुनै इन्डियन स्टोरहरू, चाइनिज स्टोर भन्छ, अनि कुन चिज कहाँ पाउँछ कहीँ गयो ल्यायो। पनि छ, थोरै चाहिँदैन। दसैँ आयो, खाउँला पिउँला, नयाँ नाना लाउँला, पाहुना पनि आउला, अलिअलि दक्षिणा पनि दिउँला, अनि आफूले पनि एक दुई गिलास चिरिपा लाउँला। त्यसपछि गाउँदै रमाउँदै नाच्दै, गाउँदै नाच्दै रमाउला भनेको। फेरि साथीहरू अब रमाइलो गर्दा गर्दै कहिलेकाहीँ अब जाँड रक्सी जस्ता चिजहरू खायो भने फेरि बढी नै रमाइलो भयो भने पनि गाह्रो हुन्छ, स्वास्थ्यका लागि हानिकारक अनि सामाजिक रूपमा पनि हल्ला खल्ला हुने, के के हुने, अनि राम्रो हुँदैन, धेर खानु पनि ठिक हुँदैन। ठिक्क खायो, रमायो, भेटघाट गर्यो साथीभाइ, छरछिमेकी, आफ्ना आफन्त, अनि त्यसरी दसैँ मनाउनु पर्छ। जे छ जस्तो छ, यही खानुपर्छ त्यही खानुपर्छ भन्ने पनि होइन। विशेष त आफ्नो अब यसो मान चाड भने मनाउने हो। कतिपयले टिका लाउँछन्, कतिले लाउँदैनन्, आफ्नै इच्छाको कुरा पनि हो। भेटघाट रमाइलो नै ठुलो कुरा हो भन्छु म चाहिँ, त्यसरी नै लिनु उचित होला। अनि अब सामान चाहिँ धेरै ल्याइदिएको छु जस्तो लाग्छ श्रीमतीलाई, चित्त बुझ्ने हो कि होइन। अब कति सामान छोड्छन् पनि, कति बढ्ता पनि आएको हुनसक्छ, यस्तो छ। अब यो चाहिँ माछा, सबै थोक भएर पनि माछा मासु खानेको लागि चाहिँ माछा मासु नभई नहुँदो रहेछ। अब नखानेको लागि त ठिक छ, खानेलाई चाहिँ माछा मासु नै चाहिने भएकोले गर्दा यो पनि माछा रहेछ, यो पनि माछा हो। यो बाहिरको माछा हो, यो अस्ट्रेलियाभन्दा बाहिरको, भियतनामतिरको भन्ने भनाइ छ, अब होला पनि। अनि चिसो पानीको जे होस्। त्यसपछि यो पर्क, बङ्गुरको। यो पनि बङ्गुरकै हो। यस्तो हो। हजुर, यो अर्को पनि बङ्गुरकै हो। के हो? अनि यसलाई पनि यहाँ राखेको। यो चाहिँ ल्याम्बर्ट भन्छ यसको दोकान चाहिँ। सबै ग्रोसरीहरू पाउने ठाउँ हो। माछा मासु, माछाभन्दा पनि मासु अनि अरू सागसब्जीहरू पाउने ठाउँ हो, फलफुल त्यस्तो पाउँछ। अब यो चाहिँ मासु काट्ने, यो हेर्दा अब ठुलो चाहिँ खुकुरी पनि होइन, यसलाई के भन्छ, यसलाई दाउ भन्छ के अरे। र एकदम दह्रो रहेछ क्या यो चाहिँ। यो हतपति टुक्रिएर नजाने, यसको दाँत खसेर नजाने कडा फलामको रहेछ यो। राम्रो छ, ठुल्ठुलो हड्डीहरू काट्नलाई सजिलो हुँदो रहेछ। हस् त साथीहरू, धेरै धेरै धन्यवाद हेरिदिनु भयो। सबैले दसैँ राम्रो मनाउनु होला, हाँसी खुसी रमाइलो गर्नुहोला। ह्याप्पी दसैँ भन्न चाहन्छु फेरि पनि। हस्, धन्यवाद।